साथीहरू नमस्कार अनि फेरि पनि स्वागत छ आज मेरो नयाँ भ्लगमा। आज भने हामी माछा मार्न होइन, अरिङगाल खोज्न। मेरो प्रिय भाइ माइला, अरिङगाल हेर है राम्रोसँग। आज हामी अरिङगाल खोज्न हिँडेको, ऊ त्यहाँ अरिङगाल रहेछ भनेर झुक्कायो, कमिलाको गोला पो रहेछ। योपालि जम्मै डढेलो लागेर सबै सखाप भएको थियो यो डाँडा। अहिले घाँस पलाएर हरियाली भएको छ। यो मेरो बालापनमा बाख्रा चराउँदै हिँड्ने ठाउँ हो। होइन, त्यो कारी थियो त अरिङगाल यार, बोलेछ क्या है,
योहरू खोलिदियो।
कसले बोलेको?
यो पानी बनाउने पानीको लाइट खाने पानी
ए ला बोल्दैछ यार। ल ल अन्त पनि छ ड्याङ्गीतिर अर्ब्याङतिर छ होला सायद होइन?
थियो खोलिदियो।
यसमा पनि थियो। कसले बोलेको?
यसमा होइन, अलि
ए माइला हेर त के भयो त, टिप्पर एक्सिडेन्ट भयो त माइला।
होइन।
ओहो यो के भयो यस्तो?
काङ्ग्रो एकातिर
के भयो मान्छे, केही भयो कि भएन?
ढल है, माथि आएर खस्यो, माथिबाट त खस्यो होला नि। यहाँ हेरेँ
ए आमा हो, ओ my God, यो टिप्पर हो कि के हो यो? हामी त अरिङगाल खोज्न आएको त अर्कै पो देखियो त यार। के छ राजा, कताबाट हो? भर्खर आएको? ए आमा हेर त टिप्पर त, ओ my God यार,
जानी जानी फालिदिएको यो टिप्पर कहाँ त्यस्तो झर्छ त्यस्तो बाटो।
जानी जानी फाल्दै जस्तै छ क्या है।
इन्सुरेन्सको पैसा पाइन्छ भनेर।
ओहो साथीहरू हेर्नुहोस् त टिप्पर, आमामामा हाम्रो सेल्फी डाँडा, हाम्रो सेल्फी डाँडालाई बदनाम गरायो यार गाडी उल्टाएर यार।
त्यस्तो गालीबाट कहाँ झर्छ त्यत्तिकै।
हो भनेपछि माथि पनि हेर्न जानु पर्यो यार। ए आमा, ओ टिप्परको हालत हेर्नु त साथीहरू। सानो भाइ कता हो? ए मेरो सानो भाइ सहरमा आएको हेर न। ए आमामा साथीहरू हेर्नुहोस् त टिप्परको हालत। यो चाहिँ सिधै माथि यो पहराबाट खसेको रहेछ, यो माथिको पहरा। म माथि पनि गएर देखाउने छु हजुरहरूलाई। राजा मान्छे त केही भएन होला नि? हो, सही हो। यो अप्रत्याशित घटना, यो यस्तो खस्ने ठाउँै छैन होइन। हाम्रो सेल्फी डाँडालाई बदनाम गराए यार यो टिप्परले यार। यो कहाँ गएर आएको टिप्पर रहेछ राजा? हो, हजुरले भनेको सही हो यार यो यार। ओ my God, thanks God, मान्छे कोही पनि केही पनि भएको छैन साथीहरू।
त्यहाँ ड्राइभर हम्फारी बाँच्ने ठाउँै छैन क्या त यो।
टिप्परको पाङ्राहरू दुईटा, अगाडिको दुईटा, पछाडिको दुईटा। यो पछाडिको होला होइन, यो पछाडिको रहेछ। अगाडिको त दुईटा यहाँ अड्केको रहेछ, दुईटा चाहिँ खै एउटा कहाँ छ? ए एउटा त यसैमा रहेछ। ए क्राउनै भाँचिएको रहेछ एउटा है। ए होइन, यो त दुइटै पछाडिको रहेछ क्या, पछाडि डबल टायर भनेपछि यो त कति 8 8 9 10 चक्के रहेछ, यो 10 चक्के टिप्पर रहेछ नि त यो त। ए
माथिबाट डाँडाबाट उडेछ के त्यो त।
कहाँ पहरामा?
दुइटा है, यो पैसा दुइटा एउटै सिमालमा दुइटा।
एउटै सिमलमा दुईटा हो, त्यो ठुलो सिमल हो। आमा त्यो त भयङ्कर ठुलो छ त्यस्तो त। अरिङगाल खाने हो, अरिङगाल खाना गएर ज्यान फाल्ने थोडी थोडी हो। माइला जाम त, यो टिप्पर कहाँबाट खसेको रहेछ, कस्तो रहेछ हेरेर आम। ओ my God, खत्रै फसेछ कि है। हाम्रो सेल्फी डाँडालाई बदनाम गरायो यार। यहाँ एक्सिडेन्ट हुने ठामै होइन।
डेन्जर खसेको। त्यो डाँडाबाट खसेको।
आइरहन्छ आयो। साथीहरू, यो सेल्फी डाँडाको ठिक त्यो रेलिङको साइडबाट झरेको छ, देख्न सक्नुहुन्छ। यो माटो लतार्दै सिधै यो छाँगो हुँदै सर्लक्कै उहाँ तल पुगेको रहेछ। टिप्परको हालत त केही पनि छैन, पहिल्यै ढाला उछटिएर गाङ्राङ गुङ्रुङ साइडमा भएछ। अरू टायरहरू यस्तो देख्न सक्नुहुन्छ साथीहरू। दुःखद घटना। मैले एन्टरटेनमेन्ट गराउँ भनेको थिएँ साथीहरू, तर बाध्य भए यो भिडियो हाल्न म आज। लु साथी, यहाँ रहेछ अरिङगाल भने परामा, एकदम खतरा ठाउँमा, त्यति ठुलो त रहेन त। आमा, हाम्रो सेल्फी डाँडालाई बदनाम बनायो है टिप्परले, हाम्रो सेल्फी डाँडालाई बदनाम बनायो।
बदनाम बनायो बाबु, अब जहाँ त्यही सेल्फी डाँडामा यसो भयो अरे, टिप्पर खस्यो अरे भन्ने।
त्यही त, यहाँ मान्छे सेल्फी डाँडा भनेर घुम्न आउँथे, हेर्न आउँथे, हाम्रो स्याङ्जाको भ्यू हो नि त। आमाले यहाँ घाँस काट्दै हुनुहुन्छ, अनि आमासँग कुरा गर्न मन लाग्यो।
म घाँस यही सेल्फी डाँडामा गाडी झऱ्यो अरे भनेर म हेर्न आएको बाबु। मेरो नातिनी स्याङ्जा स्कुल पढ्न जान थियो, अनि हो म त मनै डरायो।
त्यही त नि।
म त एक फेर त हेर्न जान्छु भो कस्तो बाटो र बनाएको रहेछ। म त पहिरो गएको भन्ने सुनेको थिएँ कि पहिला त, अनि पछि यहाँ आउँदाखेरि त टिप्पर खसेको भने
ए खस्ने जस्तो ठाउँ छ त नि आमा, कसले पत्याउँछ त्यस्ताबाट खस्छ भनेर।
त्यस्ता खस्यो भने कसैले पत्याउँदैन बाबु। यसरी जान पर्ने, यसरी ठाडै गएको,
त्यही त नि, घुम्न पर्ने सिधै गयो।
घुम्न पर्ने ठाउँमा सिधै गएको गर्दाखेरि कसैले नपत्याउने
हाम्रो सेल्फी डाँडालाई बदनाम गरायो है आमा।
बदनाम बनायो बाबु।
हामी त अरिङगाल खोज्न आएको आमा, आएको त झन् टिप्पर बाटोमा त टिप्पर लडेको रहेछ।
हजुर बाबुको घर।
ल आमा गयौँ हामी त।
यो
परामा छ भन्थ्यो त भाइले। रमेश एक्सप्रेस। यति राम्रो बाटो यहाँबाट साथीहरू सिधै एकदम टर्निङ बाटो एकदम यहाँ सफा र सजिलो छ, ढलाइ गरेको ठाउँ। तर टिप्पर भने यहाँबाट यत्रो जालीलाई धकालेर, यत्रो जाली पनि धकालेछ, यहाँ जालीमाथि चढेर सिधै यहाँबाट तल जिप भएको ठाउँमा पुगेर रहेछ साथीहरू। हामी आज अरिङगाल खोज्न आएको, अरिङ्गालको साटो अर्कै चिज भेटियो। स्याङ्जा बजार हाम्रो तल छ, एकदम हाम्रो सेल्फी डाँडाको भ्यू। अरिङगाल खोज्न आएको साथीहरू। ल अब हाम्रो अहिले हरियाली डाँडा पाखा, द्याङदीको डाँडा, राङभाङको डाँडा, हुनीको भ्यू पोइन्ट, पारीको घलेङको डाँडा र यो हाम्रो गाँडाकोटको लामपरा भन्ने ठाउँ। अब यही भ्युज हेर्नु साथीहरू, आज ठुलो अरू कुरा केही भएन, दुर्घटना भएछ। भगवान्को कृपाले ड्राइभरलाई केही पनि भएको रहेनछ, मात्र गाडी ध्वस्त भएछ। हवस् त साथीहरू, म यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। फेरि अर्को भ्लगमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्ते।